लस्सो टसिदिले नमस्कार। यो सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा अवस्थित हिमाली भेगले छोएको तल्लो भेग। यो गाउँको नाम धारापानी भनेर चिनिन्छ र यहाँ बसोबास गर्ने मानिसहरूको जीवन एकदमै कष्टकर नै छ। यहाँ धेरै चिसो हावापानी भएको हुँदा भनेको जस्तो अन्न उत्पादन गर्न सकिँदैन। यहाँका मानिसहरूको मुख्य पेसा कृषि नै। यहाँ मुख्य खेती आलु, कोदो, गहुँ, मकै फलाउँछन् भने पशुपालनमा गाई बाख्रा पालन गरेर आफ्नो दैनिकी चलाइरहेका छन्।
टासी
यही धारापानीमा बसोबास गर्ने एकजना दाई लाक्पा शेर्पा, उहाँ पनि एक किसान हुन्। उहाँले बाख्रा पालन गरेर आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको छ। उहाँको श्रीमती पनि रोजगारको सिलसिलामा इराक जानुभएको रहेछ।
छोरी 7 वर्ष 4 वर्ष हुँदाखेरि आमा विदेश गएको होइन। अब अहिले 11 वर्ष भयो।
अनि
हामी त्यहाँ पुगेर उहाँसँग केही कुराकानी गरे। कुराकानी गरिसकेपछि उहाँ घाँस बोक्दै गोठतर्फ लागे।
यो गोरु हो। अब बाह्र गोरुमा राख्यो भने चाहिँ हुँदैन। अब यहीँ मकैबारीभित्र यो दुईवटा गोरु चाहिँ मैले यहाँ राखेको हो। मेन गेर चाहिँ यही हो, बाख्रा गोर माथिल्लोमा सुत्ने, यो चाहिँ ढोका खोल्ने मेन गोर हो। यस्तो खोलेपछि अब यो खोल्छ। अब मेन बाख्रा अब दुईवटा गोरुबाट यहीँबाट नि छ होइन। अब यो होइन त, यो पहिला पहिला चाहिँ यो लम्बा उतासँगै खोर बनाएको थियो। त्यो फेरि मल अलि भरेर फेरि मैले तल्लोमा ठाउँ बनाएको थियो, तल्लोमा सारेको थियो। फेरि त्यहाँ पनि नआँटेर फेरि पहिलाको किन खोर भत्काउने डबल खर्च लाग्ने रहेछ भनेर फेरि आधा चाहिँ यहाँ चाहिँ फेरि मसिनो मात्र छ है। फेरि सबै मसिनो पाठाहरू मात्र माउहरू मात्र यहाँ छ। फेरि ठुलोहरू त सबै त्यहाँ छ है तल्लो खोरमा। यो चाहिँ 4 वर्षको खोर यही हो। फेरि यो साल चाहिँ मैले तल्लोमा बनाएको, ठुलो खोरै बनाएको, पैसा पनि धेरै भयो, 80-90 हजार भयो त्यहीँ। यो चाहिँ माउै माउहरू
पाठा कतिवटा छ मेमा?
अहिले असारमा पाएको, असार साउनमा पाएको 14वटा जसो छ।
14वटा।
अब भर्खर चाहिँ पाएको चाहिँ
14वटा। ऊ त्यो देख्यो हामीले, त्यो चाहिँ जौले रहेछ। त्यस्तो जौले चाहिँ कतिवटा छ?
यसको चाहिँ जौले होइन, त्यसको चाहिँ जौले, यसको चाहिँ एक्लै जौले 4 छ।
जौले त्यो एउटा मात्र है?
जौले चाहिँ 80-90वटामा अझै 30-35वटा पाउने छ।
चारवटा जौले।
आज भोलि छ अब होइन त। जम्मा अब पाठाहरू गरेर 100वटै पुग्छ।
अब सानो भर्खर अहिले यो सानो सानो पाठा गनेर 100वटा।
यो असार साउनदेखि पाएकोले अब रान्दा रुँदो छ नि, अब यहीँ सानै सानो छ है। अब त्यो गरेर चाहिँ 100 पुग्छ, 100वटा ल।
मेमे एक्लैले अब यो सबै बाख्रा दिनकै चराउनुहुन्छ?
त्यही त, अब अहिले छोडिदिन्छ, अब बेलुका त्यही आउँछ बाँधिदिन्छ, म त्यही गर्ने मात्र हो कि होइन।
भन्ने अब मेरो त अब ट्यान्नै माल हुन्छ। अब किन्नु मान्छे आयो भने मैले बेचिदिन्छ होइन, अलिअलिमा सस्तो उसमा नि बेचिदिन्छ। अब त्यो भएन भने चाहिँ अब त्यो माल त फेरि खोरमा बच्यो भने अब फालिदिनै पर्छ हो नि त।
अनि
किन्ने मान्छे आयो भने त यो माल यसै राखेर भएन।
बाख्रा पालेको कति वर्ष भयो लगभग?
4 वर्ष भयो मैले।
4 वर्ष भयो यति बाख्रा सुरु गर्नुभएको। पहिला सुरु गर्दा तपाईँको कतिवटा थियो बाख्रा?
मेरो त पहिला थियो, मैले कति 40 वटा जस्तो थियो मसँग
यो सुरु गर्दाखेरि तपाईँले पहिला अब 4 वर्षको सुरु वर्षमा बाख्रा ल्याउँदाखेरि 40वटा थियो।
सुरु गर्दाखेरि।
अनि तपाईँले 4 वर्षमा अब राम्रै अब 120 भनेपछि त धेरै राम्रो फैलाउनु भयो बाख्रा।
त्यही त। कहिले 1.50 जस्तो आउँछ, कहिले 80-90 हजार हुन्छ होइन। यो सबै यो पाठाहरू मात्र छ नि, ठुलोहरू यो भित्र छ होइन। यो माउहरू मैले सबै यहाँ बनाएको छ, यही रामदाङ रुँदो छ है।
सोद्धा पनि सोधेन है। 35वटा जति भ्याउँछ
त्यो भन्नु पर्दैन, एउटा दुईवटा भन्छ के।
होइन भने बान्यो भने के?
भोलि पर्सि भारी उ गर्दाखेरि त सबै या सिकिल।